प्रचण्डजीको छ, बाबुरामजीको छ, त्यसपछि शेरबहादुर देवाको, लोकेन्द्र बहादुर चन्दको, सूर्यबहादुर थापा, प्रायः भनेको हाम्रो नेपालमा भएका मन्त्रीहरूको लगभग त्यहाँ झलनाथजीको मैले देखेको छुइनँ र अरूको भनेको लगभग छ र केपी ओलीजीको पनि छ, सबैका कुण्डलीहरू त्यहाँ छन्। त्यस कारणले गर्दाखेरि जस्तो योभन्दा पहिले भएका कति व्यक्तिको त्यो कुण्डलीमा सङ्ग्रह गर्न सक्नुभयो ती व्यक्तिहरूको भएको छ र मैले लगभग जति भने ती व्यक्तिहरूको कुण्डली त्यहाँ छ। त्यसमध्येमा सबैभन्दा अलिकति जबरजस्त ग्रह, अलिक बलियो ग्रह र अझै पनि समयले अगाडि फेरि अगाडि बढ्नका निमित्त समयले साथ दिँदै ग्रह गरेको ग्रह भनेको चाहिँ प्रचण्डकै हो।
ओके, तपाईसँग विदेशी चर्चित व्यक्तिहरूको पनि छ भन्नुभयो हैन?
मेरो भनेको के छ भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको छ। राजाको बारेमा राजाको कुण्डलीमा छ, मलाई हिजो अस्ति भर्खरै प्राप्त भएको छ एउटा। अर्को भनेको हृदयेन्द्र भनेको उनको नातिको कुण्डली छ।
हजुर,
उनको नातिको कुण्डली सबैभन्दा राम्रो छ। जसरी ज्ञानेन्द्रको भन्दा, पारसको भन्दा राम्रो कुण्डली भनेको हृदयेन्द्रको छ।
प्रचण्डको भन्दा।
प्रचण्डको भन्दा नि बलियो छ
प्रचण्डको जस्तै जस्तै हो। सूर्यवित्त विनाशाय पशु नाशाय मङ्गले शनि श्वशुर नाशाय सर्वनाशाय राहवे। उहाँको सन्तान भावमा राहु बसेको हुनाले आफ्नो छोरा त नाश भयो भयो, संसारका छोरा पनि, आफ्नो दाजुभाइ देशभरिका छोरा पनि नाश भए।
भनौँ, डाइरेक्ट भन्नुपर्दाखेरि प्रचण्डज्यूको चाहिँ सम्भावना धेरै छ।
अरू व्यक्तिहरूको जति हाम्रो नेपालका लिडरहरू हुनुहुन्छ नि, लिडर मध्येमा सबैभन्दा बढी जबरजस्त ग्रह हेर्नुहोस् है, जबरजस्त भन्ने शब्द मैले प्रयोग गरेको छु, त्यो भनेको प्रचण्डको छ। हेर्नुहोस्, जबरजस्त छ त्यो।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
परिचय दिनुहोस् न सुरुमा चाहिँ।
म ज्योतिषी पण्डित सोमप्रसाद नेपाल, मेरो जन्मस्थान खोटाङ जिल्ला अनि म हाल अहिले काठमाडौँको यही जयबागेश्वरी नजिकै मेरो ज्योतिष कार्यालय छ। म नेपाल ज्योतिष परिषदको एउटा सदस्य पनि हुँ अनि नेपाल सरकारको तर्फबाट हामीले एउटा व्यवसाय गर्नका लागि जुन इजाजत पत्र लिनुपर्छ त्यो लिएर एउटा विधिवत रूपमा कुनै पनि व्यक्तिलाई आधिकारिक रूपमा यहाँ आएमा कोही पनि व्यक्ति अप्ठ्यारोमा नपर्ने, समस्यामा परेका व्यक्तिलाई सही सल्लाह दिने र कुनै पनि व्यक्तिले यहाँ आएर गलत भविष्यवाणी सुनेर जानुपर्ने वा ठगेर जानुपर्ने परिस्थिति नहुनका निमित्त म अति सचेत छु। त्यस कारणले गर्दा ज्योतिष पाटोमा मैले धेरै विचार गरेर नै बोलिरहेको छु र सही सल्लाह नै दिइरहेको छु भन्ने मेरो विश्वास छ।
यो तपाईँले कस कसको हेरिरहनु भएको छ अहिलेसम्ममा?
सबभन्दा पहिले हामीले के छ भने हाम्रो व्यक्तिको भन्दा पनि पहिले देशको बारेमा हामीले जान्नुपर्दछ।
हजुर,
जस्तै 2076 साल लाग्नुभन्दा पहिले लगभग माघ महिनादेखि मैले पनि धेरैवटा मिडियामा बोलेको छु। त्यसपछि 76 साल कस्तो हो भनेर बोलिएको छ। 76 सालको विशेषता के हो, यो राम्रो वर्ष कि नराम्रो वर्ष, यो दुईटा कुराहरूमा जान्नुपर्छ।
के छ त तपाईँको अनुसन्धान अध्ययनले चाहिँ के बताउँछ?
यो 76 साललाई हामीले भनेको शुभ वर्ष त्यति मानेका छैनौँ। किनभनेदेखि 76 सालमा भनेको राजा शनि छन्, सूर्य मन्त्री छन्। ग्रहमण्डलमा सूर्य राजा हुनुपर्छ। सूर्य भनेको ग्रहका राजा पनि हुन् र सूर्य राजा हुँदाखेरि जति राज्यमा एउटा सकारात्मक प्रभाव पर्छ त्यो शनिको बेलामा त्यो राम्रो प्रभाव पर्दैन। अनेकौँ किसिमका अन्याय, अत्याचार, दुर्घटना, घटना इत्यादि कुराहरू भनेको शनिको बेलामा अभाव यस्ता कुराहरू पर्दछन्। एक 76 सालको बारेमा मैले सामान्यतया छोटो भाषामा भन्नुपर्दा के छ भने यो शनि र सूर्य भनेको यो बाबु छोरा हुन् ग्रहमा र यिनीहरूको सम्बन्ध राम्रो छैन। त्यस कारणले गर्दा सूर्य मन्त्री भएका छन् जो राजा हुनुपर्थ्यो र उनी जो मन्त्री हुनुपर्ने या सेवक हुनुपर्ने ग्रह राजा भएका छन्। त्यस कारणले गर्दा ग्रहमण्डलको अवस्था पनि अहिले राम्रो तरिकाले नमिलेको हुनाले 76 सालमा राम्रो प्रभाव पर्दैन है भनेर अरू व्यक्तिले, कति साथीहरूले कसैले भूकम्प भन्नु होला, कसैले के भन्नु होला, तर मैले त के भनेको छु भने भूकम्पको वर्ष यो वर्ष होइन, सामान्यतया आइरहन्छ, त्यसलाई कसैले भन्नै पर्दैन, कोही ज्योतिषी हुनै पर्दैन र भूकम्प भनेको सामान्यतया नै भइरहन्छन्। र त्यसपछि भनेको 76 साल के हो त भन्दा एक शब्दमा बुझ्नुहुन्छ भने यहाँले यो राजनीति खटपटीको वर्ष हो। मैले यो 75 सालको माघ महिनादेखि यता बोल्दै आएको छु र जुन कुरा अहिले भइ पनि रहेको छ यहाँले विचार गर्नुहोला। राजनीति खटपटी र अप्ठ्यारो अवस्थाहरू भनेको चलिरहेको छ। यो परिस्थिति के थियो भने योभन्दा पहिले भनेको जस्तो 17 सालमा बृहस्पति र शनि संयुक्त भएको त्यो बेलामा भएका कुराहरू यो पनि मैले बार बार भनेको हुनाले यो सम्झाएको मात्र हुन्छ। हामीले कुनै यो 17 साल जस्तै अहिले भइहाल्छ भन्न खोजेको होइन। त्यो परिस्थिति खालका ग्रह अहिले पनि छँदै भन्न चाहिँ हामीले त्यति भन्न चाहिँ ज्योतिषीय पाटोमा भन्नलाई साह्रै डराउनु पनि पर्दैन। यदि हामी डराउने हो भने ज्योतिषको कुरा हामी बोल्नै सक्दैनौँ। त्यस कारणले गर्दा 46 47 सालमा पनि यस्तै कुराहरू यी ग्रहको
कस्ता राजनीतिक कस्ता उतार चढाव आउँछन्?
राजनीति उतार चढावहरू पहिलो कुरा त के छ भने यो व्यवस्था नै कति जनतालाई ग्राह्य हो कि होइन भन्ने एउटा परिस्थिति छँदैछ। यो व्यवस्थामा जे जे कुराहरू आएका छन् त्यो जनताको इच्छा बमोजिम आएका हुन् कि होइनन् भन्ने कुरा जनतालाई छर्लङ्ग छ। त्यो व्यवस्था चित्त नबुझेको हुनाले त्यसका विरुद्धमा पनि जनताहरू लागेको र त्यसको परिवर्तनका लागि पनि ती सम्भावनाहरू देखिएका। त्यस कारणले गर्दा 76 साल भनेको राजनीतिक खटपट्टिको वर्ष हो एक शब्दमा।
सिधा भन्दाखेरि केपीको सरकार ढल्छ भन्नु खोज्नु भयो।
केपीको लागि भनेको सजिलो छैन। मैले केपीजीको पनि प्रधानमन्त्रीको पनि मैले कुण्डली हेरेको छु। उहाँको दशम भावमा बृहस्पति छन्, जसले बृहस्पति भनेको एउटा शुभ ग्रह मान्छौँ हामीले। बृहस्पतिको पालोमा उहाँ दुईचोटि प्रधानमन्त्री भइसक्नुभयो, त्यसपछि भनेको दुई तिहाईका साथ प्रधानमन्त्री हुनुभयो। त्यो भनेको 74 सालदेखि यता चल्दै आएको थियो। त्यो समय अहिले सकिँदैछ। हेर्नुहोस् है, समय सकिँदैछ। त्यसपछि समय सकेपछि के आउँछ त भन्दा शनिको पालो आउँछ। शनिको पालो आउनु भनेको एउटा ग्रह जानु र अर्को ग्रह लाग्नु भनेको त्यो बेला भनेको व्यक्तिलाई अलिकति असहजता दिन्छ। आफ्नो सत्ता शासनलाई कन्टिन्यू हुनका निमित्त त्यो अप्ठ्यारो परिस्थिति बनाउँछ। हामीले भनेको ज्योतिषी पाटोमा उहाँको यसरी गइहाल्छ त्यो भन्ने होइन, उहाँले अप्ठ्यारो परिस्थिति खेपेर अगाडि जान सक्नुहोला, होइन भने सजिलो छैन।
कसको सम्भावना देखिनु भएको छ तपाईँले चाहिँ?
अब त्यसपछि अगाडि आउने जुन हाम्रो नेताहरू हुन्छ हाम्रो नेपालको लागि, जस्तो माधव कुमार नेपालको, प्रचण्डको, सूर्यबहादुर, त्यस शेरबहादुर देउवाको, यस्ता कुण्डलीहरूमा के छ भने शेरबहादुर देउवाजीको जुन हाम्रो ज्योतिष सङ्ग्रहमा जे कुराहरू हाम्रा साथीहरूले वा ज्योतिषबाट गरेको छ त्यहाँ भनेको चाहिँ अलिकति ग्रह र त्यो समयअनुसारको त्यति मिलेको मैले पाएको छुइनँ र उहाँको बारेमा भन्दा पनि मैले प्रष्ट बुझेको र दिएको कुण्डली अनुसारको समय भनेको प्रचण्ड र माधव कुमारकै छ। प्रचण्डको भनेको बलवान समय छ। उहाँको के छ भनेदेखि विशेष गरेर यो श्रावण महिनादेखि योभन्दा पहिले 13 वर्षदेखि लाग्दै आएको शुक्रले दुईचोटि प्रधानमन्त्री बनायो, यो ठाउँमा ल्यायो, यो 62 सालदेखि यता भएको छ हेर्नुहोस् है। त्यसपछि भनेको यो साउनमा सकिँदैछ, श्रावण महिनामा 76 सालको सकिँदैछ। अब के लाग्दैछन् राम्रो भन्दा सूर्य 4 वर्षको लागि लाग्दैछन्। सूर्य भनेको राज्य सेवी हो, राज्यको सेवा गर्ने अवसर हुन्छ, राज्यको सेवा गर्नुपर्दछ। तर हाम्रो अब नेताहरूमा कति राज्यको सेवा भयो वा राज्यका निमित्त राम्रो नराम्रो भयो यो जनताले बुझेका छन्। यो मैले भनेको एउटा ज्योतिषी भएर एउटा राजनीतिक कुरा मैले धेरै गर्न पनि मिल्दैन। त्यस कारणले गर्दाखेरि राज्यको सेवा गर्ने हो भने प्रचण्डजीलाई राम्रो अवसर छ। त्यसपछि भनेको माधव कुमारजीको हकमा जुन बेला यो अगाडि एउटा क्रिस्चियन सम्मेलन भएको थियो त्यो बेला के थियो भने उहाँलाई सप्तम भावमा मङ्गल आएको छ। हेर्नुहोस् है, मङ्गल के हुन्छ भने मङ्गल सप्तम भावमा भयो भने दशम भावमा भयो भने त्यो व्यक्ति राज्यका निमित्त अगाडि आउने प्रयास गर्छ। प्रधानमन्त्री हुने अवसर होस् या कुनै उच्च पद पाउने समय होस्, त्यस्तो समय आउँछ। माधवजीको पनि मङ्गल 4 वर्षको लागि त्यो आएको हो। तर उहाँले अलिकति के छ भने मिथुनको मङ्गल भएको हुनाले उहाँ विवादमा पर्नुहुन्छ भनेर यो क्रिस्चियन सम्मेलन जुन भयो नि त्योभन्दा अगाडि मैले केही बोलेको पनि थिएँ र उहाँ विवादमा पर्नुभयो। किनभने त्यस्ता कुरामा भनेको हाम्रो नेताहरूले बुझ्नुपर्दछ, हाम्रो परम्परा हाम्रो संस्कृति के हो त भन्ने कुरा बुझ्नुपर्छ उहाँहरूले। यदि नबुझिकन, जनताको भावना नबुझिकन यदि अगाडि बढ्ने हो भने व्यक्ति विवादित पक्का पनि हुन्छ।
भनेपछि तपाईँको अध्ययनले चाहिँ प्रचण्डज्यू अथवा शेरबहादुरज्यू आउने सम्भावना छ। अब त्यो भनौँ डाइरेक्ट भन्नुपर्दाखेरि प्रचण्डज्यूको चाहिँ सम्भावना धेरै छ।
अहिले अरू व्यक्तिहरूको जति हाम्रो नेपालका लिडरहरू हुनुहुन्छ नि, लिडर मध्येमा सबैभन्दा बढी जबरजस्त ग्रह हेर्नुहोस् है, जबरजस्त भन्ने शब्द मैले प्रयोग गरेको छु, त्यो भनेको प्रचण्डको छ। हेर्नुहोस्, जबरजस्त छ त्यो, जहाँ कि त्यो व्यक्ति पुगिसकेपछि कुनै पनि ठाउँलाई कब्जा गर्न सक्ने त्यो परिस्थिति। अब उहाँले त राज्यलाई नै कब्जा गर्न सक्ने प्रयास गर्नुभएको थियो, तर राज्यलाई कब्जा गर्नु त सजिलो कुरा होइन। तर पनि उहाँले टेकेका ठाउँहरू भनेको लगभग लगभग उहाँको आफ्नो पार्टी लगायतले प्रायः कब्जा गरेकै छ। त्यस कारणले गर्दा उहाँको ग्रह भनेको जबरजस्त ग्रह हो, जुन ग्रह भनेको अरू व्यक्तिका अरू नेताको सँग तुलना हुन सक्दैन।
तपाईँसँग प्रचण्डज्यू अनि माधव कुमारज्यू होइन, को कसको कुण्डली छ?
मसँग भनेको हाम्रो ज्योतिष सङ्ग्रहमा जुन छ, प्रचण्डजीको छ, बाबुरामजीको छ, त्यसपछि शेरबहादुर देउवाको, लोकेन्द्र बहादुर चन्दको, सूर्यबहादुर थापा, प्रायः भनेको हाम्रो नेपालमा भएका मन्त्रीहरूको लगभग त्यहाँ झलनाथजीको मैले देखेको छुइनँ र अरूको भनेको लगभग छ र केपी ओलीजीको पनि छ, सबैका कुण्डलीहरू त्यहाँ छन्। त्यस कारणले गर्दाखेरि जस्तो योभन्दा पहिले भएका कति व्यक्तिको त्यो कुण्डलीमा सङ्ग्रह गर्न सक्नुभयो ती व्यक्तिहरूको भएको छ र मैले लगभग जति भने ती व्यक्तिहरूको कुण्डली त्यहाँ छ। त्यसमध्येमा सबैभन्दा अलिकति जबरजस्त ग्रह, अलिक बलियो ग्रह र अझै पनि समयले अगाडि फेरि अगाडि बढ्नका निमित्त समयले साथ दिँदै ग्रह गरेको ग्रह भनेको चाहिँ प्रचण्डकै हो।
ओके, तपाईँसँग विदेशी चर्चित व्यक्तिहरूको पनि छ भन्नुभयो होइन?
मेरो भनेको के छ भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको छ। उनको अब चुनाव अगाडि आउँदैछ र उनले कसरी जिते भन्ने कुरा म भनौँला। जस्तो के छ भने उहाँको लग्नेश ग्रह राजस्थानमा बसेको, हेर्नुहोस् है, सूर्य भनेको राजस्थानमा बसेका छन्, त्यहाँ राहु त्यस ठाउँमा बसेका छन्। राहु भन्ने कुरा कस्तो हो भन्नुहुन्छ भने राहु भनेको अप्रत्याशित हुन्छ है, जहाँ कुरा कि मान्छेले त्यहाँ सोचेका थिएनन् वा यो व्यक्ति आउँछ भन्ने सोचेको थिएन, अप्रत्याशित भएको हुनाले उहाँको पनि राहुको पालो चलेको, राज्यभावमा राहु बसेको अनि सूर्यका साथमा बसेको हुनाले उहाँले जित्नुहुन्छ भन्ने कुरा थाहा पाउँदा नपाउँदै उहाँले अप्रत्याशित जित्नुभयो। त्यस कारणले गर्दा उहाँको त्यो परिस्थिति डोनाल्ड ट्रम्पको छ। उहाँका भाग्यका कुरा दुई तीनवटा छन्।
कति वर्षसम्म छ उहाँको?
भाग्येश ग्रह उहाँको समय अझै पनि त्यसको बाँकी नै छ, 4-5 वर्ष समय छ। सायद आउने चुनावको लागि पनि त्यो समयले काम गर्दाखेरि उहाँलाई फेरि पनि सपोर्ट गर्ने सम्भावना छ।
हाम्रो छिमेकी मुलुक भारतको कुरा गरौँ, नरेन्द्र मोदीज्यूको।
हजुर, मोदीजीको के छ भने उहाँको नाम भनेको चाहिँ नरेन्द्र मोदी अथवा नीलकण्ठ मोदी छ। हेर्नुहोस् है, उहाँको कुण्डली मसँग प्राप्त छ। मैले यो चुनाव हुनुभन्दा पहिले एक महिना पहिले बोलेको पनि छु, यो अरू अरू मिडियाहरूमा छ, अब यहाँहरूकोमा के छ अलग कुरा हो होइन, मैले बोलिसकेको छु। किनभने मैले त एउटा कुण्डलीको विश्लेषण गरेर बोल्नुपर्छ।
हजुर,
जस्तै उहाँको वृश्चिक लग्न छ, वृश्चिक राशि हुनुहुन्छ, त्यसपछि भनेको अहिले चलेको जुन समय छ नि त्यो समय जित्नुपर्ने कारण के हो त भने भाग्यको ग्रहको समय चलेको थियो, अनि चतुर्थ भावमा बृहस्पति बसेर राज्यलाई देखेका थिए, अनि धान्यको समय थियो। अनि धान्यको दशामा के भन्छ भने धनम धान्यम वृद्धिम धरनाथ मानम सदा युद्ध भूमौ जयम धैर्यवन्तम भन्छ। हेर्नुहोस् है, तपाईँले यदि धान्यको बेलामा तपाईँ युद्धमा जानुभयो भने तपाईँ विजय भएर फर्किनुहुन्छ। युद्धमा विजय, भारतवर्ष भनेको 1.25 अर्ब जनसङ्ख्या भएको भारतवर्षको त्यो ठाउँमा विजय भएर आउनु भनेको सानो युद्ध त होइन नि। त्यस कारणले गर्दा त्यो श्लोक मैले किन भन्दैछु भने त्यो ग्रह दशा र त्यो कुण्डली उहाँको परेको थियो, त्यो दशा त्यो समय थियो, त्यस कारणले गर्दा उहाँको जित हुन्छ भन्ने मलाई त्यो विश्वास थियो त्यो ग्रहले, त्यस कारणले गर्दा उहाँको भयो। त्यस कारणले
अझै कति वर्ष उहाँ अर्को अझै कतिवटा पालासम्म उहाँ रहने अथवा के छ?
उहाँको एउटा राम्रो पाटो चाहिँ के छ भनेदेखि सबभन्दा पहिले उहाँलाई भनेको भाग्येश ग्रह चन्द्रमा र मङ्गलको संयोगले एउटा अध्यात्मवादी नेता बनाइदियो। एक हेर्नुहोस् है, अनि नेताले के बुझ्नुपर्छ भने जनताको जनभावना भनेको सेन्टिमेन्ट जे हुन्छ त्यो बुझ्नुपर्छ क्या। हाम्रो नेपालको संस्कृति परम्परा यहाँको जनताको भावना कस्तो छ हाम्रा कम्युनिस्टका नेताहरूले बुझेका छैन, यो दुःख लाग्दो कुरा छ। हाम्रै दाजुभाइ हुन्, बुझुन्, त्यो राम्रो कुरा हो। यदि बुझेमा उहाँहरूलाई त्यो अप्ठ्यारो पर्दैन। बारम्बार हाम्रो संस्कृतिलाई अनेकौँ किसिमले हमला गर्ने, क्रिस्चियन धर्मको बढावा दिने, यस्ता यस्ता प्रोग्रामहरू गर्ने, एउटा दक्षिण कोरियाको विश्वविद्यालय जुन खारेज भइसकेको छ त्यसलाई फेरि जोडेर त्यसको अवार्ड लिने हाम्रा प्रधानमन्त्री, कम्युनिस्टका नेताहरू, जनतालाई म केही भन्दिनँ, कार्यकर्तालाई म केही भन्दिनँ, उहाँहरूले नबुझेको हुन सक्दछ। त्यस कारणले गर्दा हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो यो सृष्टि भएदेखि आजसम्म चलिरहेको छ र यो जनता यसलाई भनेको छोड्न चाहँदैनन्। हाम्रो परम्परालाई, हाम्रा पर्वलाई, हाम्रा संस्कृतिलाई छोड्न चाहँदैन। तर हाम्रा के छ भने कम्युनिस्ट नेताहरूले बुझेका छैन है। यति कुरा चाहिँ मैले के भने कम्युनिस्ट नेताहरूलाई राम्रो गर्नुहोस् र जनताको भावना बुझ्नुहोस् भन्न मात्र मैले भन्न खोजेको हो। एक अब मोदीले के गर्नुभयो त हेर्नुहोस् त, जनताको भावना बुझ्नुभयो। त्यहाँ कति छ भन्दा लगभग भनेको 35% अन्य छन्, मुसलमान, सिख, के अरे क्रिस्चियन लगायत अरू चाहिँ 35% छन् भने हिन्दूहरू त्यहाँ लगभग 65% छन्। 65% हिन्दूको हिन्दुत्वको लागि उहाँले जुन मुद्दा लिएर आउनुभयो, कति चलाख नेता हेर्नुहोस् त, जनताको जनभावना त बुझ्नु पर्दछ नि त। त्यस कारणले गर्दा जुन भावना लिएर उहाँले अगाडि आउनुभयो त्यसैको विजय हुनुभयो। एक दोस्रो कुरा, धर्मको लागि कुनै पनि नेता अगाडि बढ्छ भने ईश्वरले पनि सपोर्ट गर्छ, ईश्वरले पनि साथ दिन्छ। ईश्वरलाई चाहिँ ललकारने, ईश्वर केही पनि होइन भन्ने, त्यसपछि भनेको आफू अगाडि बढ्दै जाने, अति भौतिकवादी बन्ने। भौतिक विज्ञान के हो भनेदेखि पहिले ज्ञान हुन्छ, ज्ञानपछि विज्ञान हुन्छ। हेर्नुहोस् है, ज्ञान नभइकन विज्ञान हुँदैन।
अनि प्रचण्डज्यूले पनि त खोइ उ गर्नु भएको थिएन नि त, बाको क्रिया गर्ने बेला पनि लुगा खोल्नु भएको थिएन, जुत्तै लाएर दाग दिनुभएको थियो होइन?
हाम्रो
उहाँले पनि त मान्नु भएको छैन नि हाम्रो धर्म संस्कृतिलाई प्रचण्डज्यूले।
हजुर कसले प्रचण्ड, त्यही त मैले कुरा यस्तो हुन्छ।
कसरी उहाँको भाग्य बलियो भयो त, उहाँले कसरी जितिरहनु भयो?
अब तपाईँलाई त्यो पनि म प्रश्न पारिदिउँ है। एउटा भनेको भाग्य बलियो हुनको लागि हिजोको दिन हुन्छ नि त, लगानी त हिजोको हुन्छ, प्रारब्धको लगानी भन्छ क्या। तपाईँले आज कुनै पनि आफ्नो लगानीको प्रतिफल लिँदै हुनुहुन्छ भने नि हिजो लगानी गरेको हुन्छ र आज प्रतिफल पाक्छ अनि तपाईँले लिनुहुन्छ। प्रतिफल हिजो लगानी नगरिकन कसरी हुन्छ? हिजो त लगानी उहाँको भयो, ठुलो हुनका निमित्त, यसरी एउटा राष्ट्रमा आएर शासन गर्नका निमित्त यति हुँदा हिजो भनेको प्रारब्धका समय, प्रारब्ध हामी मान्छौँ, हाम्रो पूर्वजन्म पनि हुन्छ, पुनर्जन्म पनि हुन्छ।
हिजो भने कहिले सर?
अब हामी यो मनुष्यबाट जब बिदा हुन्छौँ, हाम्रो जुन एउटा आत्मा निक्लिन्छ, त्यसपछि के त्यो आत्मा भनेको त्यति विलिन हुन्छ त? काहीँ न काहीँ गएर जन्म त लिन्छ नि, चाहे मानव होला, चाहे पशु पक्षी होला, चाहे देवतै होला, कुनै हुन्छ। त्यस कारणले गर्दा हाम्रो पूर्वीय दर्शनले, हाम्रो ज्योतिषले, हाम्रो पुराणले के भन्छ भने प्रारब्ध पनि हुन्छ। प्रारब्ध भनेको हिजोको कमाई है। त्यस कारणले गर्दा हिजोको राम्रो गरेको कमाईले आज उपभोग गर्न पाइन्छ, तर आजको कुकर्मले गर्दा भोलि चाहिँ फेरि नराम्रो दिन त आउँछ नि त। त्यस कारणले गर्दा उहाँको राम्रो दिन किन आयो भन्दा प्रारब्धमा राम्रो कमाई रहेछ उहाँको, त्यस कारणले गर्दा उहाँको राम्रो समय आयो। त्यो अहिले उहाँले भोगिरहनु भएको छ।
प्रचण्डले त्यत्रो मान्छे मारे, त्यो पनि उहाँको कुण्डलीमा थियो।
त्यो यसो हुन्छ उहाँको हो। त्यसबारेमा म तपाईँलाई प्रश्न पारिदिउँ है त। उहाँको पञ्चम भावमा, पञ्चम भाव भनेको के हो? पुत्र भाव है। पञ्चम भावमा के छ? राहु छ। हेर्नुहोस् है, पञ्चभावमा राहु, तपाईँको यदि पञ्चभावमा राहु छ भने तपाईँको छोरालाई नाश गर्छ, बिगार्छ। तर उहाँ एउटा भनेको राज्यमा आउने अगाडि जो प्रमुख व्यक्ति हुन्थ्यो, जो लडाकु भएर उहाँ अगाडि आउनुभयो भनेपछि के भन्छ श्लोकले, म श्लोक भनिदिउँ। सूर्यवित्त विनाशाय पशुनाशाय मङ्गले शनि श्वशुर नाशाय सर्वनाशाय राहवे। उहाँको सन्तान भावमा राहु बसेको हुनाले आफ्नो छोरा त नाश भयो भयो, संसारका छोरा पनि, आफ्नो दाजुभाइ देशभरिका छोरा पनि नाश भए। त्यस कारणले गर्दा उहाँको नाश हुनुपर्ने खाले ज्योतिषीय पाटोमा भन्नुपर्ने कुरा के हो भने पञ्चभावमा बसेको राहु, शनिको दृष्टि, शनिले दृष्टि दिएपछि अरू सत्य नाश गर्छ। त्यस कारणले गर्दा यत्रो 17,000 व्यक्ति किन मरे त भन्दाखेरि ऊ एउटा व्यक्ति विशेष व्यक्ति भएको हुनाले उसको जन्म कुण्डलीमा पञ्चभावमा हुँदा आफ्नो छोराको नाश त भयो भयो, अरूका छोराको पनि नाश भयो।
अब अर्को प्रश्न पनि गरिहालौँ।
यस्तोसम्म हुँदो रहेछ।
यसै बेला होइन मन्त्रीमण्डलको कुरा भयो, अहिले राजाको पनि कुरा भइराखेको छ, फेरि राजा आउनुहुन्छ अथवा कतिले नारा लगाइरहेछन् राजा आओ देश बचाऊ।
हजुर भन्नुहोस्।
राजाको कुण्डली चाहिँ तपाईँसँग छ कि छैन? उनको फेरि राजा हुने योग कतिको छ?
अब राजाको बारेमा राजाको कुण्डलीमा छ, मलाई हिजो अस्ति भर्खरै प्राप्त भएको छ एउटा। अर्को भनेको हृदयेन्द्र भनेको उनको नातिको कुण्डली छ।
हजुर,
उनको नातिको कुण्डली सबैभन्दा राम्रो छ। जसरी ज्ञानेन्द्रको भन्दा पारसको भन्दा राम्रो कुण्डली भनेको हृदयेन्द्रको छ।
प्रचण्डको भन्दा
प्रचण्डको भन्दा नि बलियो छ
प्रचण्डको जस्तै जस्तै हो, उनको चाहिँ शुभ हो, राम्रो हो, किनभने कुनै मार्नु नपर्ने परिस्थितिको हृदयेन्द्रको कुण्डली छ। हृदयेन्द्र कुण्डली कस्तो छ भने
भनेदेखि प्रचण्डले अब आउन फेरि त्यसको कुण्डलीमा छ, उसले फेरि मान्छे मारेर फेरि सत्तामा आउँछ प्रचण्डले।
कसले भन्नुभयो? प्रचण्डले भनेको अब यहाँभन्दा अगाडि मार्नु भनेको त अब व्यक्तिले लगभग लगभग यत्रो डरलाग्दो व्यक्ति मरिसकेर अगाडि आएर देशको यो स्थिति पारेर पनि फेरि मान्छे मारेर आउँछु भन्नु भने त्योभन्दा डरलाग्दो अपराध र ईश्वरलाई अचम्मै के हुन्छ?
होइन, उसको कुण्डलीमा के छ भन्नु
कुण्डलीको चाहिँ
कुण्डलीमा त त्यो जे हुनुपर्ने कुरा थियो भइसक्यो, अब ती
अब छैन।
सकिसक्यो, अब छैन।
कुराहरू आउँदैनन्, अब आउँदैनौ।
अब हृदयको कुरा गर्नु
हजुर, हृदयेन्द्रको कुण्डलीमा के छ भने दशम भावमा उहाँको भनेको सूर्य छन्। हेर्नुहोस् है, मैले भने त सूर्य भनेको राजा हो फेरि। अब सूर्य राम्रो अनि राजालाई नै सूर्य भएपछि त भइगयो नि। त्यस कारणले गर्दा तर उनको समय अलिक पर छ है। अहिले शुक्रको समय चलेको हुनाले लगभग 88 जस्तै कति मैले देखेको छु, अलिकति माहौल 81देखि अलिअलि बढ्दै जान्छ। अनि 88देखि माथिको जुन समय छ 4 वर्षको समय, त्यो उहाँलाई त्यो समयले भनेको आफै त्यो माहौल बनाइदिन्छ है। किनभनेदेखि कुनै पनि व्यक्ति केही कुरा हुनु छ भने त्यो समयले साथ दिनुपर्छ। पहिले चाहिँ उहाँको कर्म भाग्य लिएर आउनुपर्छ, अनि त्यो समयले साथ दिएपछि त्यो समयले राम्रो काम गर्छ। त्यस कारणले गर्दा हृदयेन्द्रको सबभन्दा राम्रो कुण्डली राजग्रह परेको। तपाईँहरूले मान्नु होला, एउटा सामान्य शून्य व्यक्तिलाई के लाग्छ भने कस्तो कुण्डली छ त भन्दा राजग्रह परेको कुण्डली छ हृदयेन्द्रको। अब हृदयेन्द्रको बारेमा योभन्दा पहिले जुन बेला भनेको सात दल र माओवादीको कुरा हुँदै गर्दाखेरि एउटा बेबी किङ भन्ने कुरा पनि त आएको थियो नि, किन उसैको आयो त भन्दा एउटा उसको कुण्डली राम्रो हुनु, त्यो बेबी किङ भन्ने अवधारणा पनि आउनु, त्यस कारणले गर्दा उसको कुण्डली त राम्रो रहेछ नि त। त्यस कारणले गर्दा भोलि आउने दिनमा उनको सम्भावना भनेको अति राम्रो छ। एउटा ज्ञानेन्द्रको अहिले हजुर उहाँको सबभन्दा बढी, हजुरबाको भन्दा पनि उनको बुवाको भन्दा पनि हृदयेन्द्रको चाहिँ सबभन्दा राम्रो।
ज्ञानेन्द्रको छैन, नातिको चाहिँ छ।
हेर्नुहोस् है, यी तिनवटाको तुलनामा। अब रह्यो कुरा अब अहिले ज्ञानेन्द्रको कस्तो छ भन्नुहुन्छ भने यो आउने कार्तिकसम्मको समय भनेको उहाँलाई पनि एउटा सूर्यको समय चलेको रहेछ है, पिङ्गला सूर्यको रहेछ। त्यो राजालाई सूर्यको ग्रह चल्नु अलिकति पोजिटिभ हुन्छ। पोजिटिभ के हुन्छ भने अब राजाको आवश्यकता, अब यो आवश्यकता किन बढ्न थाल्यो भन्नुहुन्छ भने 75 साल लाग्दाखेरि 75को राजा सूर्य थिए, त्यस कारणले गर्दा 75देखि नै अब राजा चाहिन्छ, अब राजा चाहिन्छ भन्ने कुराहरूको आवाज अलिक बढ्दै गयो। त्यस कारणले गर्दाखेरि जब ग्रहले दिन्छ त्यो आवाज बढ्दै जान्छ, त्यो परिस्थिति पनि आउँछ, त्यो समय पनि आउँछ। जब के छ भने ग्रहले दिँदैन त्यो बेला भनेको व्यक्ति ओझलमा पर्छ। त्यस कारणले गर्दा उहाँको अलिकति सम्भावनाहरू भनेका ग्रहका सम्भावना अलिकति बढ्दै गएका छन् भन्नुपर्छ, हामीले सम्भावना भन्नुपर्दछ। त्यस कारणले गर्दाखेरि ती समय पनि अगाडि जाँदैछन्, त्यो कुरा व्यवहारमा पनि देखिएको छ र व्यक्तिको कुण्डलीले पनि ती सङ्केतहरू गर्दैछ।
हिमानी राजाको ज्ञानेन्द्रको बुहारी भनौँ न, पारसको श्रीमती हिमानीको कुरा गर्नु
हिमानी, हजुर हिमानीको के छ भने के पारसको र हिमानीको बारेमा चाहिँ हाम्रो त्यहाँभित्र भएका जो गुरु हुनुहुन्छ उहाँलाई मैले भनेको छु, उहाँको पनि ल्याइदिनुहोस् है। किनभनेदेखि अब हुनसक्छ भोलि हिमानीलाई नै भन्ने कुराहरू आयो, जनताबाट त्यो कुरा पनि आयो भनेदेखि उहाँको कस्तो छ त भन्दा एउटा परम्पराले उहाँ एउटा राजपरिवारमा भएको व्यक्तिलाई भोलि रानी नै बनाइएछ, बनाउने परिस्थिति आएछ भने पनि त्यसलाई अन्यथा मान्नु हुँदैन। तर के भने उहाँको कुण्डली मैले नदेखेको हुनाले कुण्डली बिना बोल्नु चाहिँ हुँदैन। र कुण्डलीको हिसाबमा चाहिँ के छ भने उहाँको भन्दा हृदयेन्द्रको अलिकति राम्रो कुण्डली छ र यता ज्ञानेन्द्रको भनेको अहिले यस बेलाको समय जे छ अलिकति यो आउने कार्तिकसम्म पनि उहाँको सूर्यको प्रभाव परेको हुनाले उहाँको आवश्यकता केही व्यक्तिहरूलाई बढी आवश्यकता पर्ने त्यो झझल्को भने भइरहन्छ।
हुन्छ। अन्तिममा के भन्न चाहनुहुन्छ आफ्नो प्यारा दर्शकलाई?
मेरो प्यारो दर्शकलाई म के भन्छु भने हेर्नुहोस्, तपाईहरुले यो ज्योतिषको पाटोमा मैले पनि एउटा तथ्य कुनै ग्रहको आधार लिएर कसैको जन्ममितिको आधारमा मैले बोलेको हुन्छु। यहाँहरूले नबुझिकन नराम्रो कमेन्ट नगर्नु होला, किनभनेदेखि मैले के कुराहरू बोलेँ भन्ने कुरा त ज्योतिष शास्त्रमा ज्योतिषले आज जे भनेको छ त्यही कुरा हुन्छ है। यो संसार यदि जम्मा तिनवटा कुरा छैन भने संसार अन्धकार हुन्छ। एउटा सूर्य छैनन् भने तपाईले कल्पना गर्नुहोस्, राति भयो अब उज्यालो भएन भने कस्तो हुन्छ होला, अन्धकार हुन्छ, औँसीको रात मान्नुहोस्। सूर्य छैनन् भने, चन्द्रमा छैनन् भने र ज्योतिष छैन भने यो संसार अन्धकार हुन्छ। हामी त्यस्तो अन्धकारमा हुन्छौँ। किन ज्योतिषलाई मैले भने भन्दा ज्योतिष यस्तो चिज हो कि आज हामी कुन बारमा छौँ भनेर ज्योतिषले भनेको छ, हामी कुन सालमा छौँ भनेर ज्योतिषले भनेको छ, अनि हामी कता जाने कि हाम्रो के नाम हो। हामी प्रत्येक व्यक्ति जन्मेका छौँ, हाम्रो आफ्नो नामले हामीले राशिफल हेरेका छौँ, हाम्रो भाग्य भविष्य हेरेका छौँ, हाम्रा कर्म हेरेका छौँ। त्यस कारणले गर्दा हाम्रा चाडपर्व जति छन् यी सबै ज्योतिष आधार छन्। त्यस कारणले गर्दा ज्योतिष यस्तो, म कुनै पनि ठाउँमा गएर ज्योतिषको बारेमा प्रश्न पार्न म तयारी छु र कसैले पनि अप्ठ्यारो कुरा सोध्नु भएछ भने पनि त्यसको जवाब दिन म तयारी छु। त्यस कारणले गर्दा मेरोमा आउने जो व्यक्ति हुनुहुन्छ ज्योतिषको बारेमा मैले गलत कुरा बोलेर म पठाउँदिनँ, यो मेरो विश्वास पनि छ। र राज्यका कुराहरू बोल्दा पनि मैले एउटा तथ्य हिसाबमा कसैको जन्मकुण्डलीको आधारमा बोलेको हुन्छु। त्यस कारणले गर्दा मैले बोलेका कुरामा मैले सङ्कोच गर्नु पनि पर्दैन, डराउनु पनि पर्दैन र के हुन्छ भनेदेखि मैले जे पाएँ त्यो बोल्नु पनि हुँदैन। त्यस कारणले ज्योतिषी आधारमा मैले बोलेको हुँ। ज्योतिषीलाई एउटा राम्रो तरिकाले यहाँले लिइदिनु होला र सदुपयोग गर्नुहोला र विश्वास गर्नुहोला र मैले आफूले बोलेका कुरामा म गलत बोल्दिनँ भन्ने त्यो विश्वास दिलाउन चाहन्छु।
Thank you.